नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अनसनरत डा. गोविन्द केसी र सरकारबीच वार्ताको वातावरण बनेको छ। सरकारले समिति गठन गरेर वार्ताका लागि लचिलो बनेको संकेत दिएपछि केसी प्रकरणसँग जोडिएका गतिविधि पनि कम हुने अपेक्षा छ। अनसनबाट सरकारलाई गलाएर छाड्ने बानी लागेका केसी र केसीको अनसनबाट नगल्ने अडान लिएको वर्तमान सरकारबीच वार्ताको वातावरण बन्नु नै उपलब्धि मानिएको छ।
दुवै पक्ष टसको मस नहुने अवस्था देखिँदा चिकित्सा क्षेत्रमा मात्र नभएर संसदीय गतिविधिमा पनि अवरोध भइरहेको छ। तर अबको वार्ताले भने केसी फेरि अनसन बस्नु नपर्ने अवस्था सृजना गरोस् भन्ने आम चाहना पनि रहेको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। अनसनरत डाक्टर केसीसँग वार्ता गर्न सरकारले बनायो 3 सदस्यीय समिति। श्रमिक र कर्मचारीको पारिश्रमिक बैंक मार्फत भुक्तानी गर्नुपर्ने।
स्वास्थ्य मन्त्रालयको सहसचिव र गृह मन्त्रालयको सहसचिव समेत रहेको
कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध। यथास्थितिमा चिकित्सा शिक्षा विधेयक सदनमा पेश हुन नदिने विपक्षीको अडान।
आयोगको कुनै विकल्प छैन नेपालमा अहिलेको कोणबाट हेर्दाखेरि।
भारत र मलेसियाका लागि राजदूत सिफारिस। भारतका लागि नीलकण्ठ उप्रेती र मलेसियाका लागि उदयराज पाण्डेको संसदीय सुनवाईका लागि नाम पठाइँदै।
माइतीघर सहित केही क्षेत्रमा तोकिएको निषेधित क्षेत्र कार्यान्वयन नगर्ने अन्तरिम आदेशको निरन्तरता। स्थानीय प्रशासनको निर्णय कानून विपरीत।
यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने सरकारको निर्णय र प्रधानमन्त्रीको उद्घोषणा पत्र। सरकार ठोस निष्कर्षमा नपुग्दा सिन्डिकेट जिउँदो रहने निश्चित।
कसैको संयम, मैले पनि संयम गरेको छु भनेदेखि त्यो सफल हुने भयो।
र 110 खेलाडीले गोल गरेको रुस विश्वकपका 64 मध्ये 63 खेलमा गोल। 12 आत्मघाती गोल आफैमा विश्वकपका लागि कीर्तिमान साबित।
हामी निरन्तर न्यूजमा छौं। सरकारले अनसनरत डा. गोविन्द केसीसँग वार्ता गर्न 3 सदस्यीय समिति गठन गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले गठन गरेको समितिमा शिक्षा मन्त्रालयका सचिव खगराज बराल तथा गृह र स्वास्थ्य मन्त्रालयका एक एक जना सहसचिव छन्। 17 दिनदेखि जुम्लामा अनसनरत डाक्टर केसीको माग पूरा गर्न उदासीन बनेको भन्दै आलोचना भइरहेका बेला सरकारले चिकित्सा शिक्षासँग सम्बन्धित विषयमा डाक्टर केसीसँग संवाद गर्न समिति गठन गरेको हो। समितिले आफ्नो कार्यविधि र वार्तास्थल आफै तोक्ने बताइएको छ।
बहुचर्चित एउटा अनसन छ नि, त्यो अनसनसँग सम्बन्धित रहेको विषयको लागि वार्ता गर्नको लागि शिक्षा सचिवको नेतृत्वमा स्वास्थ्य मन्त्रालयको सहसचिव र गृह मन्त्रालयको सहसचिव समेत रहेको 3 सदस्य चिकित्सा शिक्षासँग सम्बन्धी वार्ता टोली गठन गर्ने निर्णय भएको छ।
स्थानीय तहको आग्रह बमोजिम सरकारले केही स्थानीय तहको नाम र केन्द्र परिवर्तन गरेको छ। धनुषाको जनकपुर उपमहानगरपालिकाको नाम परिवर्तन गरी जनकपुर धाम उपमहानगरपालिका कायम गरिएको छ। साथै सरकारले श्रमिक तथा कर्मचारीको पारिश्रमिक बैंक मार्फत भुक्तानी गर्नुपर्ने निर्णय समेत गरेको छ।
बैंक खाता मार्फत सञ्चालन गर्ने सरकारी स्वामित्वमा रहेका संस्थान, समिति, परियोजना, प्रतिष्ठान तथा मातहत निकायहरूको हकमा श्रावण 1 गतेदेखि सुरु हुनुपर्ने र असोज मसान्तसम्म अनिवार्य गरिसक्नुपर्ने।
त्यस्तै राजस्व न्यायाधिकरणको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश किशोर सेलवाललाई नियुक्त गरिएको छ। यता प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध भएको छ।
चिकित्सा शिक्षा विधेयक र डाक्टर गोविन्द केसीको अनसनलाई लिएर कंग्रेसले आपत्ति जनाउँदै विरोध जनाएपछि आज दुई पटक बसेको प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नगरेको हो। बैठक सुरु भए लगत्तै कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद मीन विश्वकर्माले अध्यादेश विपरीत विधेयक ल्याइएको र डाक्टर केसीको मागप्रति सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। विश्वकर्माको भनाई विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसद उभिएर विरोध जनाइरहँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद कृष्ण भक्त पोखरेलले नियमापत्ति गर्दै नियमित प्रक्रियाबाट विधेयक ल्याउँदा अवरोध नगर्ने सहमति कंग्रेसले उल्लङ्घन गरेको टिप्पणी गर्नुभयो।
मानिस मर्दैमा यो मुलुकमा कुनै विपत्ति आउँदैन, सरकार पछाडि फर्केर हेर्न जान्दैन, सरकार कसैलाई पनि वास्ता गर्दैन भनेर सरकारका जिम्मेवार प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीहरूबाट, कानुन मन्त्रीहरूबाट जवाफ आइराखेको हुनाले यो विषयमा संसदमा हामीले पटक पटक शून्य समयमा, विशेष समयमा पनि हामीले यो आवाजहरू उठायौँ।
नियमित प्रक्रियाबाट सरकारले विधेयक ल्याउँछ भने हामी समर्थन गर्छौँ भन्ने अहिले आएर फेरि यो संसदको नियमित प्रक्रियालाई चल्न नदिनुको अर्थ संसदीय मूल्य मान्यता र संसदको सार्वभौम जो अधिकार हो त्यो अधिकारलाई कुण्ठित गर्ने प्रयत्न गरिएको छ।
विपक्षीको अवरोधपछि बैठक आधा घण्टाका लागि स्थगित गरिएको थियो। दोस्रो पटक बसेको बैठकमा पनि कंग्रेसले विरोध जारी राख्दा सभामुख कृष्ण बहादुर महराले बैठक स्थगित गर्नुभयो। निरन्तरको अवरोधप्रति प्रतिक्रिया दिँदै शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले सरकारको धारणा राख्नै नदिने प्रवृत्ति गलत रहेको टिप्पणी गर्नुभयो।
हामी छलफल गर्न सक्छौँ। विगतमा पनि हामीले त्यो कामहरू सबै गरेका छौँ। आयोगको कुनै विकल्प छैन नेपालमा अहिलेको कोणबाट हेर्दाखेरि। र अब यो ढङ्गले पनि जसरी चाहिँ लिनु पर्थ्यो नलिएको मलाई दुःख पनि लागेको।
प्रतिनिधि सभाको बैठक साउन 3 गतेसम्मका लागि स्थगित गरिएको छ। सरकारले आजको बैठकमा पनि चिकित्सा शिक्षा विधेयक पेश गर्ने तयारी गरेको थियो। सरकारले भारत र मलेसियाका लागि राजदूत सिफारिस गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई भारत र उदयराज पाण्डेलाई मलेसियाका लागि राजदूत सिफारिस गरेको हो। संसदीय सुनवाईपछि उनीहरूको नाम एग्रिमोका लागि सम्बन्धित देशमा पठाइनेछ।
परराष्ट्र सेवा अन्तर्गतका राजदूत प्रथम श्रेणीका कर्मचारीहरू र सँगसँगै सामाजिक जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका र कूटनीतिक क्षेत्रमा योगदान दिन सक्ने अन्य व्यक्तिहरू, किसिमको व्यक्तिहरू दुईटा स्रोतबाट त्यसो एउटा सिलेक्सन गर्ने प्रक्रिया अगाडि बढ्नेछ।
पाण्डे साउदी अरेबियाका लागि राजदूत भइसकेका व्यक्ति हुन्। निर्वाचनमा भाग लिन कंग्रेस नेता देवकुमार उपाध्यायले राजीनामा दिएपछि भारतमा राजदूत रिक्त छ। हाल न्युयोर्कको स्थायी प्रतिनिधि तथा अमेरिका र युएईको राजदूत पनि खाली छ। सर्वोच्च अदालतले माइतीघर मण्डला लगायतका स्थानमा सभा तथा विरोध प्रदर्शन गर्न निषेध गर्ने काठमाडौँ जिल्ला प्रशासन कार्यालयको निर्णय कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। अब मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म निषेधित क्षेत्र लागू हुनेछ। न्यायाधीश द्वय ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसेको संयुक्त इजलासले जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञा स्थानीय प्रशासन ऐन विपरीत रहेको ठहर गरेको हो। ऐनको दफा 6 को उपदफा 3 मा एक पटक जारी भएको आदेश 2 महिनाभन्दा बढी हुन नहुने भनिएको छ। तर स्थानीय प्रशासनले अर्को आदेश नभएसम्मका लागि भन्दै निषेधाज्ञा जारी गरेको थियो। निवेदकले ठहर्याएको विषयवस्तु संविधानको धारा 17 को 2 को ख र सो को निषेधात्मक वाक्यांशको खण्ड 2 ले गरेको व्यवस्थासँग समेत सम्बन्धित रहेको भन्दै इजलासले अन्तिम सुनवाई नहुँदासम्म अन्तरिम आदेशलाई जारी राख्ने आदेश दिएको हो।
हामी निरन्तर न्यूजमा छौँ। अब मेन न्यूज। नियुक्त भए लगत्तै कसले राम्रो काम गर्ने भन्ने होडबाजी चल्यो मन्त्रीहरूमा। यसो गर्छु उसो गर्छु भन्दै अधिकांश मन्त्रीले नयाँ नयाँ घोषणा पनि गरे।
सुरुवातमा केही गर्छन् कि भन्ने छनक दिएका मन्त्रीका गतिविधि बिस्तारै सेलाउँदै जाँदा उनीहरू थप विवादित बन्दै गएका छन्। त्यसको एउटा मूल उदाहरण हो यातायात क्षेत्रमा तोड्ने भनिएको सिन्डिकेट। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै उद्घोष गरेका थिए, 2075 साउन 1 गतेदेखि सिन्डिकेट पूर्ण रूपमा अन्त्य हुनेछ। तर रात रहे अग्राख पलाउँछ भने झैं सरकारको निर्णय र प्रधानमन्त्रीको उद्घोष नै अलपत्र परेको छ अहिले। बरु सरकार यो वा त्यो बहाना बनाएर सिन्डिकेटको निरन्तरतामा लागेको आभास हुन्छ। रुट पर्मिट लिन नपर्ने, व्यवसायीको खाता बन्द गर्ने तथा दुर्घटना बिमा र क्षतिपूर्ति जस्ता विषयमा सरकार ठोस निर्णयमा पुग्न नसक्दा साउन सुरु हुँदा पनि सिन्डिकेट जिउँदो जाग्दो नै रहने निश्चित भइसकेको छ। तर सरकार भने निर्णयबाट पछि हटेको नभई व्यवस्थापनका लागि केही समय मात्रै लिन खोजिएको दावी गर्छ।
सिन्डिकेट अब कुनै पनि हालतमा फर्किँदैन, त्यो अन्त भइसकेको छ। आकाश खस्ला, 10 रेक्टरको भूकम्प चाहिँ आउन सक्ला, तर सिन्डिकेट चाहिँ फर्किँदैन। बरु म फर्किन सक्छु, तर सिन्डिकेट फर्किँदैन। यसमा कसैको दबाब, सरकारको तर्फबाट दबाब आउने कुरै भएन फर्काउने, कसैको षड्यन्त्र, मैले पनि षड्यन्त्र गरेको छु भनेदेखि त्यो सफल हुनेवाला छैन।
मन्त्री महासेठको अनिच्छाकै कारण साउन 1बाट नयाँ व्यवस्थामा जाने सरकारी योजना अधुरै रहने भएको हो। एकातिर यातायात व्यवसायीसँग मन्त्री महासेठको हिमचिम बढेको आरोप लाग्नु र अर्कोतिर साउन 1 को समय सीमाभित्र कुनै पनि नीतिगत व्यवस्था नआउनु, बाघ कराउनु र बाख्रा हराउनु जस्तै भएको छ। सरकारले साउन 1बाट सबै यातायात समिति भङ्ग हुने र उनीहरूले पाएको रुट इजाजत पनि नवीकरण नहुने बताएको थियो, तर अहिले त्यो कार्यान्वयन नहुने निश्चित भइसकेको छ।
र संरचनागत पक्षमा व्यापक सुधार गरी सार्वजनिक यातायातलाई भरपर्दो, सक्षम, सुदृढ, प्रभावकारी र मर्यादित बनाउन आवश्यक छ भन्ने हाल तत्कालीन अवस्थामा सार्वजनिक यातायात व्यवस्थापनको लागि सरकारले देहाय बमोजिमको निर्णय।
यसअघि सरकारले 245 यातायात समितिको बैंक खाता रोक्का गरेको थियो। यातायात व्यवसायी कम्पनी ऐन अन्तर्गत दर्ता प्रक्रियामा नगए सम्पूर्णको नवीकरण रोकिने यसअघिको निर्देशन मन्त्री महासेठकै कारण अन्यलमा परेको छ। नयाँ व्यवस्थाका विषयमा छलफल हुँदै जाने भन्दै मन्त्री महासेठले हाललाई नवीकरण नरोक्न निर्देशन दिएका छन्। कर्मचारी त्यो स्वीकार्न तयार छैनन्।
नयाँ सवारी साधनको रुट पर्मिटको लागि र रुट पर्मिट कसैले हेरफेर गर्छ, परिवर्तन गर्छ, त्यसको लागि मात्रै पञ्जीकृत र के भन्छ फर्म कम्पनी र सहकारीमा गएर पञ्जीकृत हुनुपर्छ भनेको छ। पुरानो गाडीहरू जुन चैत 18 भन्दा पहिला रुट पर्मिट लिइसकेको गाडीको बारेमा के पनि बोलेको छैन। नवीकरणको लागि चाहिँ कम्पनी फर्ममा जानु पर्दैन भनेर के पनि कुनै सीमा तोकेको छैन।
साउन 1 गतेबाट नयाँ व्यवस्थापनमा जाने भने पनि सरकारले गठन गरेको कार्यदलले अझैसम्म प्रतिवेदन बुझाएको छैन। सिन्डिकेट हटाउन सरकारले देशभरि आवश्यक सवारी संख्या, रुट अध्ययन, दुर्घटना बिमा र क्षतिपूर्ति सम्बन्धी व्यवस्था गर्नुपर्ने थियो। त्यो काम पनि पूरा भएको छैन। यातायात समिति भङ्ग भएपछि दुर्घटना हुँदा घाइतेको उपचार तथा मृतकलाई क्षतिपूर्ति कसले कसरी दिने भन्ने विषयमा पनि सरकारले टुङ्गो लगाएको छैन। यातायात समितिले दुर्घटनाको उपचार खर्च नतिर्ने अडान लिइरहेका छन्। टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
अब 24 हेल्थ। 24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। डाक्टर गोविन्द केसीको अनसनको 17औं दिन बित्दा सरकारी अस्पतालको सेवा प्रभावित हुन थालेको छ। सरकारी अस्पतालको सेवा प्रभावित हुँदा निजी अस्पताललाई भने फाइदा पुगेको छ। सरकारी अस्पतालमा हडताल गर्ने चिकित्सक निजीमा भने बिरामीलाई सेवा दिइरहेका छन्। एक रिपोर्ट।
सर्लाहीबाट छोराको उपचारको लागि महाराजगञ्ज शिक्षण अस्पताल आएका उपेन्द्र प्रसाद यादवले आधा मात्र उपचार पाएका छन्। सर्लाहीबाट छोराको उपचारको लागि महाराजगञ्ज शिक्षण अस्पताल आएका उपेन्द्र प्रसाद यादवले आधा मात्र उपचार पाएका छन्। एकपटक मुस्किलले चिकित्सकलाई देखाउँदा प्याथोलोजी जाँचका लागि पठाएको र रिपोर्ट आएपछि चिकित्सकलाई देखाउन 3 दिनदेखि पर्खाइमै छन्।
अनि टिकट काउन्टरमा जाँदाखेरि उहाँले के भन्नुभयो, अहिले आज चाहिँ बन्द छ, सबै चाहिँ बन्द छ, अब अनिश्चितकालको लागि बन्द भइसकेको छ, अब तपाईँहरू सूचना पाएपछि मात्रै आउनुहोला भनेर उहाँहरूले भन्नुभएछ।
यहाँ औषधि नलेखाएर एकदमै वियोग भइसकेको छ।
सधैँ बिरामीको चाप हुने सरकारी अस्पताल र त्यसमाथि आवासीय चिकित्सकहरूले सेवा छोड्दा अस्पताल पुगेका बिरामीहरूले शास्ति भोग्नु स्वाभाविक नै हो। त्यसमा पनि विभिन्न जिल्लाबाट टाढादेखि बिरामी लिएर काठमाडौँका केन्द्रीय अस्पताल आइपुगेका र भर्ना भएर बस्नुपर्ने बिरामीलाई बढी मर्का परेको छ। डाक्टर गोविन्द केसीलाई छिटो अनसन तोडाएर अस्पतालको सेवामा अवरोध मुक्त बनाउन बिरामीका आफन्तहरूले सरकारसँग माग गरेका छन्।
सरकारीमा चाहिँ अहिले त्यही धर्ना दिनुपर्छ। हामीलाई गोविन्द केसी डाक्टर साहबलाई सरकारले निगरानी गर्नु भएको छैन, वास्तै गर्नु भएन डाक्टरहरूलाई, हामीले चाहिँ धर्ना दिनुपर्छ भन्नुहुन्छ।
अब बुझ्दाखेरि अब अहिले के अरे इमर्जेन्सी बच्चाहरूलाई अब यतिको उपचार गर्नु ठिकै हो होइन। अहिले हरेक सामानहरू अब के भने भित्री कुराहरू अब सबै कुरो हेर्न चाहिँ सकिएको रहेनछ यहाँ पनि। अहिले यो बाहिरी कुरा चाहिँ देखा।
डाक्टर गोविन्द केसीको समर्थनमा आवासीय चिकित्सकहरू लगायत अन्य चिकित्सकहरू पनि हडतालमा उत्रिँदा सरकारी अस्पतालको ओपीडी सेवा दिन प्रतिदिन प्रभावित बन्दै गएको छ। सरकारी अस्पतालको सेवा प्रभावित हुँदा निजी अस्पताललाई भने फाइदा भएको छ। निजी अस्पतालमा भने चिकित्सकहरूलाई कुनै बन्द हडतालले छोएको छैन।
यहाँ चाहिँ आउनु बित्तिकै डक्टर पाइँदा
आधा आधा घन्टा जति
आन्दोलन छ भनेको थियो नि त,
यहाँ
यहाँ छैन।
काम उता होला, टिचिङमा होला।
कांग्रेस निकट चिकित्सक र केही रेजिडेन्ट डाक्टरहरू तत्काल सेवा नै बन्द गर्ने अवस्थामा देखिएका छन्। तर सेवा अवरुद्ध बारे चिकित्सकहरूको फरक फरक धारणा आएको छ।
हामीले सबै कुराहरू छोड्नुको कारण भनेको हाम्रो यो जिकेसीको माग र हाम्रो भोलिको स्वास्थ्य सेवा तथा स्वास्थ्य क्षेत्र सबैको सुदृढीकरणको हो भन्ने मात्र भन्न चाहन्छु।
यता सरकार भने डाक्टर केसीको माग पूरा नगर्ने अडान लिएर बसेको छ। सरकारले अस्पताल जस्तो अत्यावश्यक सेवामा हडताल गर्ने चिकित्सकलाई कारवाही गर्ने चेतावनी पनि दिएको छ।
आयोग बनाउन विधेयक लिएर आएका छौँ, पहिले राम्रोसँग पढ्नु पर्यो विधेयकमा के अन्तर्वस्तु छ भनेर। अर्को तर्फबाट देवानदेखि अनसन बस्ने बित्तिकै चाहिँ धम्की दिने ढङ्गले गएर हल हुँदैन। हामीले के भनेका छौँ भन्दाखेरि यो बाढी पहिरोको बेलामा त्यसै पनि मानवीय दृष्टिकोणले यतिखेर कुनै स्वास्थ्य संस्थाहरू अवरुद्ध गर्न मिल्दैन, जनताको स्वास्थ्यमाथि खेलवाड गर्न मिल्दैन। सरकारी सेवामा भएर जो त्यो दिशामा जानुहुन्छ सरकारले चुपलाप लागेर बस्नु त बस्दैन।
माग जसको जे भए पनि चिकित्सक जस्तो संवेदनशील क्षेत्रमा रहेर सेवा बहिष्कार गर्नु र अस्पतालमा सेवा प्रभावित पार्नुलाई भने आम जनताले स्वीकार्य रूपमा लिएका छैनन्। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले साउन 1 गतेदेखि टाइम कार्ड लागू गर्ने भएको छ। उपत्यकाको सवारी दुर्घटना न्यूनीकरण गर्न महाशाखाले सवारी साधनका लागि टाइम कार्ड लागू गर्न लागेको हो। टाइम कार्ड लागू भएपछि ट्रक, ट्रिपर, भ्यान लगायतका सवारी साधन 40 किलोमिटरको गतिमा गुड्नुपर्ने हुन्छ। यस्तै महाशाखाले भोलिदेखि जगाते कोटेश्वर सडक खण्डको बायाँतर्फ मालवाहक र सार्वजनिक सवारी साधन तथा दायाँतर्फ मोटरसाइकल, कार, ट्याक्सी, पर्यटकीय बस, कूटनैतिक नियोगका बस सञ्चालन गरिने समेत जानकारी गराएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बर्दिया जिल्लाको बबई सिंचाई आयोजनाको निर्माण कार्य सम्पन्न भएको छ। आयोजनाको निर्माण कार्य सम्पन्न हुँदा स्थानीयवासी पनि यतिखेर हर्षित छन्। एक रिपोर्ट।
वर्षौं पहिलेदेखि बबई नदीमा कृत्रिम बाँध निर्माण गरी सिंचाई गर्दै आएका बर्दियाको ढोडरी, सानोश्री, ताराताल, बगनहा, न्यौलापुर, बरगदाका स्थानीय बासिन्दा वैज्ञानिक सिंचाईतर्फ आकर्षित हुन थालेका छन्। 49-50 सालतिर सुरु भएको बबई सिंचाई आयोजनाको काम 2075 सालमा आएर सम्पन्न भएको हो। बबई नदीदेखि पश्चिमतर्फ अहिले 28 किलोमिटर मूल नहरबाट सिंचाई भइरहेको छ भने मूल नहरबाट परम्परागत जम्ती कुलो, बरगदा कुलो, ढोडरी कुलो र उत्तर कुलो मार्फत अहिले स्थानीयवासीको खेत खेतमा सिंचाई सुरु गरिएको छ।
पहिलाभन्दा त अहिले धेरै राम्रो छ। पहिला त परम्परागत अवस्थामा हामी अब पहिला फागुन महिनामा त बेगारी गर्नु पर्थ्यो, पुरा यो नहर झार्नु पर्थ्यो, त्यो पुरा घर झार।
हजुर।
अनि त्यसपछि अब जतिचोटि बाढी आयो त्यतिचोटि त्यो बाँध चाहिँ बगाएर लगिदिन्थ्यो, झालापाटा बोकेर यहाँदेखि चाहिँ मानपुरसम्म जानु पर्थ्यो। अहिले चाहिँ फोनको भरमा पनि पानी बढाउन र घटाउन सकिन्छ। अब यो शाखा नहरहरू बनिदियो भनेदेखि झन् झन् घर घरमा घर घरमा पानी पुर्याउन झन् सजिलो हुन्छ।
तर पहिलेभन्दा अहिले धेरै सजिलो भएको छ।
विक्रमसम्म 2024 सालदेखि अध्ययन थालिएको बबई सिंचाई आयोजनाले बबई नदीको पश्चिमतर्फ 21,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले विक्रमसम्म 2035 सालमा सो क्षेत्रको सम्भाव्यता अध्ययन गरिएको थियो। अन्तर्राष्ट्रिय विकास संस्थाको सहयोगमा प्रथम चरणको 2038 सालदेखि 2040 सालसम्म विस्तृत इन्जिनियरिङ डिजाइनको काम सम्पन्न भएको र सो डिजाइनमा बबई नदीमा साइफन निर्माण गरी पश्चिमतर्फ सिंचाई प्रणालीको विकास गर्ने प्रस्ताव समेत गरिएको थियो।
1994 सालदेखि सुरुवात भएको इतिहास पाइन्छ यो नहरको। र पहिलेको अवस्थामा यो धेरै जटिल अवस्था थियो। झालापाताहरूले चाहिँ नदीमा गएर बाँध बाँधेर खन्न करिब चाहिँ 1.5 देखि 2 महिनासम्म समय लाग्थ्यो भनेर भने अहिलेको परिवेशमा जुन चाहिँ नि सरकारले यसमा हात हालेको अहिले 8 वर्ष भयो। 8 वर्षदेखि लगातारसँग काम भइरहेको छ।
बबई नदीको पश्चिमतर्फ साइफन निर्माण पश्चात अहिले करिब 28 किलोमिटर मूल नहरबाट परम्परागत कुलोहरूमा पानी उपलब्ध गराइएको छ। मूल नहरबाट परम्परागत कुलोहरूमा पानी लगेर अहिले करिब 10,000 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराइएको हो।
51 सालमा चाहिँ राष्ट्रिय अभियानको रूपमा चाहिँ यसको धेरै फड्को मार्यो र अहिले आएर यसलाई चाहिँ राष्ट्रिय गौरवको रूपमा हामी यसलाई अगाडि बढाएपछि अहिले भेरी बबईबाट चाहिँ 40 क्युमेक्स पानी दिएपछि चाहिँ हामी 78-79मा चाहिँ हामीले चाहिँ यसलाई सम्पूर्ण निर्माण कार्य पश्चिममा गुलेरियासम्म र पूर्वमा पनि सबै हाम्रो ब्रान्च क्यानलहरूको चाहिँ कमान्ड एरिया लेभलसम्म चाहिँ काम गर्ने हाम्रो लक्ष्य छ।
बबई सिंचाई आयोजनाले पश्चिमतर्फ अहिलेसम्म 28 किलोमिटर नहर निर्माण सम्पन्न गरेको छ भने 28 देखि 43 किलोमिटरसम्मको सम्भाव्यता अध्ययन समेत भइरहेको छ। निकै महत्वाकांक्षी मानिएको आयोजनाको निर्माण सम्पन्न भएपछि बर्दियाका खेत खलिहान उर्वर भएर जाने निश्चित देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका राउटेलाई स्थायी परिचय पत्र प्रदान गरिएको छ। फिरन्तेका रूपमा जीवनयापन गर्दै आएका राउटे समुदायलाई स्थायी ठेगाना सहितको परिचय पत्र वितरण गरिएको हो। एक रिपोर्ट।
गुराँस गाउँपालिकामा असार 15 गते बसेको गाउँ कार्यपालिकाको बैठकले राउटे समुदायलाई राष्ट्रिय मूलधारमा ल्याई एकद्वार प्रणालीद्वारा भत्ता वितरण गर्ने र स्वास्थ्य तथा सुरक्षाका अन्य सुविधा प्रवाह गर्ने समेत निर्णय गरेको थियो। यसका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जेठ 31 गते गाउँपालिकाका राउटे समुदायलाई परिचय पत्र वितरण गरेको हो। दैलेख सहित सुर्खेत, सल्यान, दाङ, अछाम, कालीकोट लगायतका जिल्लामा बसोबास गर्ने राउटे समुदायले अब गुराँस गाउँपालिका मार्फत मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेछन्। राउटे समुदायलाई कालान्तरमा नागरिकता पनि प्रदान गरिने योजना तय गरिएको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव गिरिजा शर्माले जंगलमा फिरिन्ते जीवन बिताउँदै आएको समुदायलाई उनीहरूको तथ्याङ्क पत्ता लगाएर सरकारबाट प्रदान हुने सेवामा नियमितता र व्यवस्थित गर्न नेपाल सरकारले कदम चालेको बताउनुभयो।
खास गरी राउटे समुदायहरू एउटै स्थानमा पनि नबस्ने, एक ठाउँबाट अर्को ठाउँमा सरिरहने र उहाँहरू कति हुनुहुन्छ भन्ने कुरो पनि यकिन भइ नराखेको अवस्था थियो र संख्या यकिन नहुँदा परिवार संख्या, व्यक्ति संख्याहरू, अझ उमेर समूहहरू यकिन नहुँदाखेरि सरकारलाई सेवा सुविधाहरू उपलब्ध गराउन, उनीहरूका लागि कुनै काम र कार्यक्रमहरू चाहिँ प्रदान गर्नलाई पनि अन्यलको अवस्था हुन सक्ने पनि थियो।
दैलेखका प्रमुख जिल्लाधिकारी विश्वराज नेउपानेले राउटे समुदायलाई उनीहरूको हकहितका लागि राज्यले नीति निर्माण गरेको बताउनुभयो। परिचय पत्र पाउँदैमा सोही स्थानमा बस्नुपर्ने बाध्यता नरहेको पनि उहाँले प्रश्न पार्नुभयो। फिरन्ते जीवन बिताउँदै आएका उनीहरू जुन स्थानमा पनि बस्न सक्ने तर आफूले पाउनुपर्ने सेवा सुविधा भने गुराँस गाउँपालिकाबाट पाउने व्यवस्था मिलाइएको छ।
सामाजिक सुरक्षा भत्ता आउँदाखेरि पनि साबिकमा भैरवी गाउँपालिकामा आएको थियो। उहाँहरू जहाँ जहाँ गए पनि त्यो गाउँपालिकाका कर्मचारीलाई त्यहीँ पठाएर हामीले वितरण गर्ने व्यवस्था मिलाएका थियौँ।
दैलेखमा राउटे समुदायको जनसङ्ख्या 149 जना रहेको तथ्याङ्क छ। न्यूज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट इमराज कटुवालको रिपोर्ट।
सरकारले पुरानो भन्सार नाकाको स्तर वृद्धिमा जोड दिएको छ। कपिल वस्तुको मर्यादापुरस्थित सुठौली भन्सार नाकालाई प्रमुख भन्सार नाकामा स्तर वृद्धि गर्दा प्रदेश 4 र 5 लाई फाइदा हुने देखिएको छ। सुठौली प्रमुख भन्सार भएसँगै रोजगारी सिर्जना र त्यस क्षेत्रको पूर्वाधार विकास हुने कपिल वस्तुवासीको अपेक्षा छ। सुक्खा बन्दरगाह निर्माण र भारतबाट रेल ल्याउन सकिए गण्डकी र 5 नम्बर प्रदेशले विकासमा फड्को मार्नेछ। अर्थ मन्त्रालयले सुठौली सहित धेरै नाकालाई प्रमुख भन्सार बनाउने निर्णय गरिसकेको छ।
कपिलवस्तु र सौराठ दुई देशको बीचको पब्लिकहरू आउने जाने क्रममा चाहिँ अस्थायी पैठारीका सवारी साधनहरू, साना ठुला सवारी साधनहरू धेरै आउने गरेको, करिब 300 जति सुविधाका सवारी साधन र 70देखि 100को हाराहारीमा अस्थायी पैठारीका सवारी साधनहरू पनि यस नाकाबाट आइरहेका छन्। अब मूल भन्सारको रूपमा विकसित भएपछि सुटौली भन्सार कार्यालयमा यी अस्थायी पैठारीको अतिरिक्त सामान पैठारी गर्ने, निकासी गर्ने मालवाहक सवारी साधनहरूको उल्लेखनीय रूपमा चाहिँ वृद्धि हुने अपेक्षा गरिएको छ।
कपिलवस्तुको एकमात्र कृष्णनगर मूल भन्सारमा अत्यधिक चाप हुने भएकाले विगतमा हुने गरेको राजस्व चुवावट नियन्त्रणमा आउने विश्वास छ। छोटी भन्सारबाट हुने चुवावट र खुला सिमानाका कारण भइरहेको समस्या नियन्त्रण तथा राजस्व वृद्धिमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ।
सानो व्यापार यहीँका लोकल मान्छेले चल्थ्यो। अब गाडी साडी रुकेपछि यहाँका मान्छेहरू चाहिँ बसोबास हुन्छ। यहाँ व्यापार व्यवसाय उद्यम पनि राम्रोसँग चल्छ। यहाँ स्थानीयको लागि एकदमै खुसीको खबर छ। त्योहारै मनाउने जस्तो अवस्था छ। अब यहाँ जुन बसेर बेरोजगार भई युवाहरू घुमिराखेका थिए, रोजगार पनि पाउने सम्भावना छ। रोजगार पनि आफ्नो व्यवसाय व्यापार खोलेर चलाउन सकिन्छ।
सरकारले छोटी भन्सार नाकालाई मूल भन्सार बनाएर राजस्वमा समेत वृद्धि हुने अपेक्षा गरेको छ। सुठौली भन्सारले अहिले दैनिक 10 देखि 15 लाख राजस्व सङ्कलन गरिरहेको छ। नेपालगञ्जको राजा जमुनाहा सडक खण्डमा गरिएको कालोपत्रे उत्किन थालेको छ। राजादेखि जमुनाहासम्मको अधिकांश ठाउँमा कालोपत्रे उप्किँदा बनेका खाल्डै खाल्डाका कारण सडक यात्रा पनि कष्टपूर्ण बनिरहेको छ। एक रिपोर्ट।
सडकमा परेका ठुल्ठुला खाल्टाका कारण दिनौंजसो साना ठुला दुर्घटना भइरहेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाले छोएको राजा जमुनाहा सडक खण्ड दिनौं कुरूप बन्दै जाँदा स्थानीय चिन्तित बनेका छन्। बारम्बार सडकमा दुर्घटना हुने गरेको स्थानीयको गुनासो छ। सडक जम्मै खाल्डै खाल्डा भएका कारण रिक्सा चलाउन समेत गाह्रो भएको हितुराज विष्टको भनाइ छ।
नेपालगञ्जको रोडको बारेमा धेरै ठाउँमा यस्ता गतिविधिहरू खाल्डाखुल्डी परेका छन्। धेरै एक्सिडेन्टहरू हुन्छन् यो रोडका खाल्डाखुल्डीका कारणले।
चार लेन सडकको अवस्था खस्किँदै जाँदा नेपालगञ्जवासी चिन्तित बनेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख हिरेन्द्र रोकाएका अनुसार गाडीहरू निश्चित गतिमा गइरहेको बेला बीचमा खाल्डोको कारण अचानक गति कम गर्न नसक्दा सवारी दुर्घटना पर्ने गरेको बताउनुहुन्छ। यता नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरले भने जमुनाहादेखि राजासम्मका खाल्डोहरूमा तत्काल ग्राभेल गरिने बताउनुभयो।
एकदमै जनतालाई असर पर्ने त्यस्ता खाल्डाखुल्डी छन् भने नगरपालिका आफैले तत्कालको लागि राहत भनेर ग्राभिलको व्यवस्था गरेको छ र ती खाल्डाखुल्डीहरूलाई चाहिँ हामीले तत्काल राहत स्वरूप ग्राभिल हालेर पुर्ने काम चाहिँ गर्दैछौँ।
तीव्र गतिमा गुडेका सवारीहरू खाल्डामा पर्दा साधनमा क्षति पुग्ने, सवारी साधनमा खराबी आउने गरेको यातायात व्यवसायीहरूको गुनासो छ।
अब 24 बिजनेस।
नेपाल बैंकले गत असार 15 गतेदेखि 100 रुपैयाँ अंकित मूल्यमा 180 रुपैयाँ प्रिमियम थप गरी 280 रुपैयाँ प्रति किताका दरले 1,76,84,885 किता एफपीओ निष्कासन गरेको छ। बैंकको दोस्रो बजारमै प्रति किता 280 रुपैयाँमै सेयर मूल्य झरेको हो। बैंकले असार 19 गतेसम्मका लागि खुला गरेको एफपीओमा पर्याप्त आवेदन नपरेपछि साउन 13 गतेसम्म निष्कासन खुला गर्ने धितो पत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले जनाएको छ। आइतबार बिहानसम्म बैंकको 7% मात्रै सेयर बिक्री भएको छ। 12,539 आवेदकबाट 13,24,120 किताका लागि आवेदन परेको छ भने 37 करोड 7 लाख रुपैयाँ बराबरको आवेदन परेको हो। बैंकले 4 अर्ब 95 करोड रुपैयाँ बराबरको सेयर निष्कासन गरेको थियो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई पुनः ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रसङ्ग विश्वकप फुटबलको। अविस्मरणीय संस्मरण कोरेर रुस विश्वकपले बिदा लिँदा फुटबल प्रेमीको मन खिन्न हुनु स्वाभाविक नै हो। अब 4 वर्षको विश्रामपछि कतारमा हुने विश्वकपसम्म प्रतीक्षा गर्नुको विकल्प पनि छैन। यसपटक अपेक्षा गरिए भन्दा बढी नै सफलता हात पारेको रुस विश्वकप धेरै अर्थमा सम्झन योग्य रह्यो। एक रिपोर्ट।
एक महिना चलेको विश्वकपमा 32 टिमका कुल 736 खेलाडी रसिया पुगेका थिए। 2018 फिफा विश्वकप फुटबल प्रतियोगिता आइतबार सकिएको छ। आइतबार भएको फाइनल भिडन्तमा फ्रान्सले क्रोएसियालाई 4-2 गोलले पराजित गर्दै दोस्रो पटक उपाधि जित्यो। फिफा रसिया विश्वकप 2018 को समीक्षा गर्दा रसियाका विभिन्न 11 सहरका 12वटा रंगशालामा 64वटा खेल सञ्चालन भएका थिए। 63 खेलमा गोल हुँदा समूह चरणमा फ्रान्स र डेनमार्क बीचको खेल मात्र गोल रहित बराबरीमा सकिएको थियो। गोलका हिसाबले एक खेलमा दुईभन्दा बढी गोल भएको छ, जहाँ 110 जना खेलाडीले गोल गरे भने सहभागी 32वटै टिमले गोल गर्न सफल भए। रसिया विश्वकपमा जम्मा 169 गोल भयो। 219 पहेँलो कार्ड देखाउँदा 4 रातो कार्ड पनि देखाएको थियो। 12 आत्मघाती गोल हुँदा पेनाल्टीमा 22 गोल भयो। अहिलेसम्मको विश्वकपमा सबैभन्दा सर्वाधिक बढी आत्मघाती गोल हो। 6 गोल गरेका ह्यारी केन गोल्डन बुट पाए। क्रोएसियाका लुका मोड्रिक उत्कृष्ट खेलाडी घोषित हुँदा फ्रान्सका केलियन एम्बाबे युवा खेलाडी घोषित भए। एम्बाबेले यो विश्वकपबाट नयाँ पेलेको उपनाम समेत पाइसकेका छन्। बढी गोल गर्ने टिम बेल्जियम बन्यो, जसले 16 गोल गर्यो। उपविजेता क्रोएसिया आक्रामक टिम ठहरियो। बढी पास खेल्ने टिम इङ्ल्यान्ड बन्यो। बढी गोल बेहोर्ने टिम पानामा बन्यो, जसले 11 गोल बेहोर्नु पर्यो। विश्वकप उपाधि विजेता फ्रान्सले 38 मिलियन डलर जित्दा क्रोएसियाले 28 मिलियन डलर पायो। तेस्रो स्थानको बेल्जियमले 24 मिलियन डलर र चौथो हुने इङ्ल्यान्डले 22 मिलियन डलर पायो। फिफाले विश्वकपको सबै पुरस्कार राशिका लागि 400 मिलियन डलर खर्च गरेको थियो। विश्वकपका हरेक संस्करणले विश्वलाई नयाँ नयाँ खेलाडी दिन्छ भन्ने कुरा वास्तवमा नै रसिया विश्वकपले प्रमाणित नै गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग द्विपक्षीय भेटवार्ता गर्दैछन्। त्यसका लागि ट्रम्प फिनल्यान्ड पनि पुगिसकेका छन्। आफ्ना साझेदारको आलोचना गरिएको युरोपको उतार चढावपूर्ण भ्रमणपछि उनले पुटिनलाई भेट्न लागेका हुन्। ट्रम्पले उक्त बैठकबाट आफूले कमै आशा गरेको तर त्यसले केही राम्रै हुने अपेक्षा पनि राखिएको बताएका छन्। ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकारले दुवै पक्षले छलफलमा कुनै औपचारिक मुद्दा नहुनेमा सहमति जनाएको बताएका छन्। तर ट्रम्पले सन् 2016 को राष्ट्रपतीय चुनावमा रुसको हस्तक्षेप रहेको भन्ने आरोपबारे प्रश्न उठाउने बताएको छ। बैठक फिनल्यान्डको राजधानी हेलसिन्कीमा हुँदैछ। इरानको परमाणु सम्झौताको कट्टर आलोचक रहँदै आएको अमेरिकाले युरोपेली संघको प्रस्ताव समेत अस्वीकार गरेर अहंकार देखाएको छ। इरानमा आफ्नो व्यापार बढाइरहेको युरोपेली मुलुक अमेरिकाको यो निर्णयले चपेटामा परेका छन्। उनीहरू एकातर्फ आफ्नो व्यापारमा पर्ने घाटाले चिन्तित छन्, अर्कोतर्फ सम्झौतालाई निरन्तरता दिँदा अमेरिकासँगको सम्बन्ध चिसिने डर पनि उत्पन्न भएको छ। एक रिपोर्ट।
इरानको परमाणु सम्झौताबाट पछि हट्दै आएको अमेरिकाले इरानसँग जोडिएको युरोपेली युनियनको प्रस्तावलाई अस्वीकार गरेको छ। यससँगै इरानसँगको सम्झौतालाई निरन्तरता दिए अमेरिकासँगको सम्बन्ध चिसिने र आफ्नो व्यापार खस्किने हो कि भन्ने विषयमा युरोपेली संघ चिन्तित छ। इरान विरुद्ध लगाएको नयाँ प्रतिबन्धबाट आफ्ना कम्पनीहरूलाई छुटकारा दिन युरोपेली संघको उच्चस्तरीय अनुरोधलाई अमेरिकाले अस्वीकार गरिदिएको हो। इरानमाथि थप आर्थिक दबाब दिन ईयूले अघि सारेको प्रस्तावलाई समर्थन गर्न नसकिने तथ्य अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ र अर्थमन्त्री स्टीभ मनुसिनले सार्वजनिक गरेका छन्।
गत मे महिनामा राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2015मा तेहरानसँग भएको परमाणु कार्यक्रम सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताबाट बाहिरिने घोषणा गरेका थिए। ट्रम्पको घोषणासँगै चिढिएको युरोपेली संघले अमेरिकाको स्वार्थका कारण अर्बौं डलर बराबरको व्यापार खतरामा पर्ने जनाएको छ। इरानको ऊर्जा क्षेत्रमा युरोपेली कम्पनीहरूले ठूलो लगानी गरेका छन्। सन् 2017मा युरोपेली युनियनले इरानमा जम्मा 12.9 अर्ब डलर बराबरको सेवा र सामानहरू निर्यात गरेको थियो भने त्यसको केही कम इरानबाट आयात गरेको थियो। आयातको यो रकम सन् 2016 को भन्दा झण्डै दोब्बर हो। विगतमा फ्रान्स, जर्मनी, ब्रिटेन लगायत युरोपेली मुलुकहरूले अमेरिकाले जस्तोसुकै निर्णय लिए पनि परमाणु सम्झौतालाई निरन्तरता दिने बताएका थिए। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अनसनरत डा. गोविन्द केसीसँग वार्ता गर्न सरकारले बनायो 3 सदस्यीय समिति। श्रमिक र कर्मचारीको पारिश्रमिक बैंक मार्फत भुक्तानी गर्नुपर्ने।
स्वास्थ्य मन्त्रालयको सहसचिव र गृह मन्त्रालयको सहसचिव समेत रहेको।
कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध। यथास्थितिमा चिकित्सा शिक्षा विधेयक सदनमा पेश हुन नदिने विपक्षीको अडान।
आयोगको कुनै विकल्प छैन नेपालमा अहिलेको कोणबाट हेर्दाखेरि।
भारत र मलेसियाका लागि राजदूत सिफारिस। भारतका लागि नीलकण्ठ उप्रेती र मलेसियाका लागि उदयराज पाण्डेको संसदीय सुनवाईका लागि नाम पठाइँदै।
दुईटा स्रोतबाट त्यसको एउटा सिलेक्सन गर्ने प्रक्रिया अगाडि बढ्नेछ।
माइतीघरसहित केही क्षेत्रमा तोकिएको निषेधित क्षेत्र कार्यान्वयन नगर्ने अन्तरिम आदेशको निरन्तरता। स्थानीय प्रशासनको निर्णय कानुन विपरीत।
यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने सरकारको निर्णय र प्रधानमन्त्रीको उद्घोष अलपत्र। सरकार ठोस निर्णयमा नपुग्दा सिन्डिकेट जिउँदो रहने निश्चित।
कसैको षड्यन्त्र, मैले पनि षड्यन्त्र गरेछु भनेदेखि त्यो सफल हुनेवाला छैन।
र 110 खेलाडीले गोल गरेको रुस विश्वकपका 64 मध्ये 63 खेलमा गोल, 12 आत्मघाती गोल आफैमा विश्वकपका लागि कीर्तिमान। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।